मानो रोपेर मुरी फलाउने दिन अर्थात् असार 15। कृषकहरूले काम गर्दै दही र चिउरा खाएर मनाउने यो दिन गैर कृषकहरूका लागि भने मिठो खाएर मनाउने दिनको रूपमा विकसित हुँदै गएको छ। सांस्कृतिक महत्त्व बोकेको दही चिउरा स्वास्थ्यको दृष्टिकोणले कस्तो छ त? कसले खाँदा फाइदा हुन्छ, कसरी खाँदा फाइदा वा लाभ पुग्दछ त? यसबारेमा हामी जानकारी दिनेछौँ। चिउरा कार्बोहाइड्रेटको स्रोत हो। दहीमा चिउरा मिसाएर खाँदा कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम, पोटासियम र भिटामिन पर्याप्त मात्रामा प्राप्त गर्न सकिन्छ। यही कारणले धेरै काम गर्ने दिन अर्थात् असार 15मा दही र चिउरा खाने प्रचलन चलेको हुनुपर्दछ। असार 15मा गर्मी बढेको हुन्छ। गर्मीमा धान रोप्दा पसिनाको माध्यमबाट जाने पानीलाई समेत यसले परिपूर्ति गर्ने भएकोले दही चिउरा खाने चलन बसाएको हुनुपर्दछ। दही चिउरा चाँडो तयार पार्न सकिने मिठो र पोसिलो खाजा भएकाले पनि कामको चाप भएको बेला खाना वा खाजाका रूपमा यसलाई रोजिएको हुनुपर्दछ। दही चिउरा खान असार 15लाई नै कुर्नु पर्दछ भन्ने छैन। अरू बेला पनि दही र चिउरा खाँदा स्वास्थ्यका लागि लाभदायक हुन्छ। यो जुनसुकै उमेर समूहकाले पनि खान सक्छौँ र जुन बेला पनि खान सकिन्छ। दुध फाटेर बन्ने दहीमा क्याल्सियम, सोडियम, पोटासियम र भिटामिन पाइन्छ। यसमा शरीरमा फाइदा गर्ने गुड ल्याक्टोब्यासिलस ब्याक्टेरिया समेत पाइन्छ। चिउरामा भने कार्बोहाइड्रेट, आइरन र प्रोटिन पाइन्छ। धानलाई भिजाएर ओखल वा मिलमा कुटेर तयार गरिएको खाद्य पदार्थ नेपाली खाना चिउराको ठूलो महत्त्व छ। चिउरालाई चोखो खाद्य पदार्थको रूपमा पनि लिइन्छ। हिजो आज चिनी हालेर गुलियो बनाएर दही खाने चलन छ। चिनी हाल्नुभन्दा सिजन अनुसारका फलफुल, केरा, आँप आदि मिसाएर खाँदा उपयुक्त हुन्छ। यसरी खाँदा हामीले थप भिटामिन र खनिज पदार्थ पाउन सक्छौँ। यदि गुलियो बनाएर खाने हो भने पनि प्राकृतिक गुलियो सखर, खुदो मिसाइयो भने स्वास्थ्यका लागि लाभदायी हुन्छ। हाम्रा विभिन्न पारम्परिक अचार तथा तरकारीसँग दही चिउरा खाँदा अझ पूरक र पोसिलो हुन्छ। दहीले चिसो लाग्ने भएकाले राति सुत्ने बेलामा खानु हुँदैन भन्ने मान्यता छ। तर ठिक्कको तापक्रममा राखिएको दही जुन समयमा खाए पनि केही फरक पर्दैन। दही फ्रिजबाट निकालिएको भएमा चाहिँ चिसो लाग्न सक्छ। दहीले कहिल्यै बिरामी पार्दैन, यदि कुनै हानिकारक कीटाणुले यसमा प्रवेश पाएका छैनन् भने। मधुमेहका बिरामीहरूले चिनी मिसाएको दही खानु हुँदैन। बजारको दहीमा मिठो बनाउन चिनी हाल्ने प्रचलन छ। त्यसैले सकेसम्म आफ्नो घरमा बनाएको दही चिउरा मिसाएर खाँदा राम्रो हुनेछ। दैनिक खानामा एक कचौरा दही खाँदा स्वास्थ्यका हिसाबले राम्रो मान्न सकिन्छ। दहीका फाइदाहरू के के छन् त? दहीले मांसपेशी र हाड बलियो बनाउने काम गर्दछ। रोग प्रतिरोधात्मक क्षमता बढाउन दहीको महत्त्वपूर्ण भूमिका रहन्छ। दही बनाउने ल्याक्टोब्यासिलस ब्याक्टेरियाले पाचन प्रक्रियामा सहयोग पुर्याउँदछ। त्यसैगरी दहीमा क्याल्सियम र मिनरल बढी मात्रामा पाइने गर्दछ। त्यस्तै पेट गडबडी हुँदा अर्थात् पखाला लागेको समयमा दहीको सेवन गर्दा पखाला कम हुन जान्छ। चिउराका फाइदा। चिउरा पकाउनु नपर्ने भएकाले हामीले जुनसुकै प्रकारका साथ खान सकिन्छ। त्यस्तै प्रशस्त कार्बोहाइड्रेट पाइने भएकाले काम गर्न शक्ति प्रदान गर्दछ। त्यस्तै गरी फलामको ओखलमा कुटेको चिउरामा आइरनको मात्रा बढी पाइन्छ। दर्शकहरू, हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।